भगवती जात्रा नाला काभ्रे, कृष्ण तृतीया र आश्विन शुक्ल दशमी। काभ्रे जिल्लाको नाला एक सांस्कृतिक एवं धार्मिक स्थल हो। यहाँ नारायण, गणेश, उमा महेश्वर आदि देवदेवीहरूको वासस्थान रहेको छ। त्यसै सहरको लगनटोलमा नाला भगवतीको छाने शैलीको चार तले कलात्मक मन्दिर छ। त्यस मन्दिरभित्र प्रस्तरको आसनमा उभिएकी दक्षिणाभिमुखी कलात्मक भगवतीको प्रस्तर मूर्ति स्थापित छ। भनिन्छ पलाञ्चोकी भगवतीको अति सुन्दर मूर्ति बनाएपछि दायाँ हात गुमाएका उनै कलाकारले एउटै बायाँ हातले बनाएको मूर्ति हो नाला भगवतीको मूर्ति। यो मूर्ति पनि सुन्दर छ। नाला भगवतीको मन्दिर भक्तपुरका राजा जगतप्रकाश मल्लको पालामा बनेको भन्ने ताम्रपत्रमा लेखिएको छ। तर यो मन्दिरको पूर्व रूप लिच्छवी कालमै भएको भनाइ पनि पाइन्छ। नाला भगवतीको रथयात्रा आश्विन कृष्ण पक्ष र शुक्ल पक्षमा वर्षको दुई पटक हुने गर्दछ। पहिलो आश्विन कृष्ण तृतीयाको दिन नालाका विभिन्न खलकका नाइकेहरू र कर्माचार्य पुजारीहरूले नाला भगवतीको माइती मानिने पाँडे गाउँको जङ्गलमा भगवतीलाई लिन जानुपर्छ। त्यहाँबाट बाजागाजासहित भगवतीलाई नाङ्लोमा राखेर हासाबु भन्ने चौरमा ल्याइन्छ। त्यहाँ पहिले ल्याइएको रथमा भगवतीलाई चढाई जात्रा गर्दै नालाको विद्यावती टोलको देवघरमा ल्याइन्छ। त्यति बेला विद्यावती टोलको देवघरमा रथ पुर्याएपछि नाला भगवती मन्दिरमा पनि लगिन्छ। त्यहाँ पुगेपछि देवीलाई एक रात मन्दिरमै राखिन्छ। राति दुईचा ङाकिगु गरिन्छ। भोलिपल्ट आश्विन कृष्ण चौथीको दिनमा त्यस देवघरमा रहेकी 8 बाहु भएकी भगवतीको धातु मूर्तिलाई रथमा राखी जात्रा अगाडि बढाइन्छ। रथलाई नगर परिक्रमा गराउँदै देवघरमा भित्र्याइन्छ। दोस्रो पटक आश्विन शुक्ल विजयादशमी र त्यसको भोलिपल्ट पनि भगवतीको जात्रा गरिन्छ। दशमीको मध्यरातमा नाइके पोडेले धक्कीमा ल्याएको पूजा सामग्रीले सर्वप्रथम पूजा गर्नुपर्छ। त्यसपछि मात्र अरूको पूजा चल्छ। त्यसवखत पोडेले ल्याएर मन्दिरको आँगनमा राखेको भगवती रूपी तामाको पुरानो घ्याम्पोमा पुजारीले पूजा गर्छन्। त्यस रात नाइके पोडेले मन्दिरभित्र पसेर पूजा गर्छन्। मानन्धर 2067 32। त्यसपछि पोडेहरूबाट दुधे राँगोको बलि दिइन्छ। यसरी त्यस दिन दानव महिषासुर मानिने ह्याउमेचा अर्थात् दुधे राँगोको बलि दिएर समयबजीको प्रसादी बाँडिन्छ। भोलिपल्ट देवीको प्रतिमा खटमा राखी जात्रा हेर्दै देवगृहमा पुर्याइन्छ। यसका अतिरिक्त नालामा वैशाख शुक्ल द्वितीयादेखि पञ्चमीसम्म महादेव नारायण र महालक्ष्मीको पनि खट जात्रा हुन्छ।